नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ हुनुहुन्छ। उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ र राप्रपामा अहिले यतिखेर एउटा पार्टी परित्यागले गर्दाखेरि हलचल पैदा भएको छ। पार्टी परित्याग यस अर्थमा कि पूर्व अध्यक्ष कमल थापाले हिजो हेटौडामा पुगेर आफू अब राप्रपामा नरहने बताएका छन् र निकै नै भारी पीडाबोधका साथ 31 वर्षको राप्रपासँगको आफ्नो सम्बन्ध तोड्दाखेरि आफूलाई जुन भावविह्वल हुने कुरा त छँदैछ र राप्रपामा बसेर र राप्रपामा उठाउनु पर्ने मुद्दाहरू अब नउठ्ने सङ्केत गरेर कमल थापाले पार्टी परित्याग गरेका छन्। मङ्सिर 15 देखि 19 सम्मको एकता अधिवेशन जुन राप्रपाले आयोजना गरेको थियो काठमाडौँमा, यो एकता अधिवेशनले सन्देश के दिएको थियो भने अब राप्रपा फुट्दैन, राप्रपा विभाजन हुन सक्दैन, राप्रपा एक भएर जानेछ भन्ने उद्घोष त्यतिखेर राप्रपाले गरेको थियो। त्यो उद्घोष केही समय पछाडि आफै सिद्ध भइसकेको छ कि राप्रपामा पटक पटकको विभाजन के कारणले हुँदो रहेछ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। अब राप्रपा कमल थापा विहीन भएर अगाडि बढ्छ कि कमल थापालाई ल्याउने प्रयास हुन्छ कि अथवा जुन खिल छ त्यो खिल निक्ल्यो आनन्द भयो भन्ने परिपाटी पनि विकास हुन्छ त? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। जुन एकता अधिवेशन मङ्सिर 15 देखि 19 सम्म तपाईँहरूले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गर्नुभयो, त्यसले नयाँ नेतृत्व चयन गर्यो, तपाईँ त्यही नेतृत्वबाट उपाध्यक्षमा चुनिनुभयो। तर कमल थापा पराजय भइसके पछाडि उहाँले करिब करिब 60-65 दिनको अवधिमा पार्टीबाटै उहाँ चाहिँ परित्याग गर्नुपर्ने अवस्था सिर्जना भयो। किन
अब चुनावमा लड्ने भएपछि एउटा पद हुन्छ, हार जित भइहाल्छ। हेर्नुहोस्, हार जितको क्रममा उहाँले अब उहाँकै प्यानलबाट हामीहरू लडे।
हो
अब मैले भन्ने गरेको छु पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ 7 पटक महाधिवेशन भयो। 7 पटक महाधिवेशन हुँदाखेरि सायद यसै पटक मात्रै हो प्यानलबाट चुनाव लडेको। हेर्नुहोस्, अब म चाहिँ पहिले भन्ने गरेको थिएँ के भने नि, राप्रपाले यो प्यानलबाट चुनाव लडेपछि राप्रपा जस्तो पार्टीले धान्नु सक्छ सक्दैन पछि भन्ने मैले चाहिँ सकेसम्म प्यानलबाट चुनाव नलडौँ, यो चाहिँ धान्न सक्दैन भन्ने मैले भन्दै आएको पनि थिएँ र तर त्यो सफल भएन। आखिर प्यानलबाट चुनाव लडियो। चुनाव लड्दाखेरि वास्तवमा भन्यो भने 158 59मा चुनाव भएको थियो। एउटा चाहिँ नि दरखास्त हालेन, 49मा चाहिँ चुनाव भयो, जसमा चाहिँ धन्नै अब 106जना मान्छे उहाँको तर्फ पदाधिकारी 5जना, 8जना पदाधिकारी भएकोमा के अरे 5जना चाहिँ नि यस उहाँको पदाधिकारीको तर्फ 6जनै भनौँ न, दुईवटा नाम डबल नाम पर्दाखेरि 6जना चाहिँ उहाँको तर्फबाट चाहिँ एउटा साथीको उता पनि नाम परेको थियो। बाँकी दुईवटा मात्रै उतापट्टि, बाँकी यसै भनौँ न, अब यता नाम परे पनि अब तिर 106जनाको उहाँको नाम प्यानलबाट नाम उठेको नाम परेर जितेको थियो। हेर्नुहोस्, जितेपछि अब त्यसमा उहाँको कुरा के अब भने दरबारबाट हस्तक्षेप अथवा चाहिँ राजाको सचिवबाट हस्तक्षेप भयो, फोन भयो या त्यहाँ भन्ने उहाँ
भनेको जिते चाहिँ आफ्नै बलबुत्ताले, हारे चाहिँ अरूप्रति चाहिँ दोष थुपार्ने प्रवृत्ति त त्यहाँ देखियो नि होइन र?
अब होइन,
त्यसभन्दा अगाडि महाधिवेशनभन्दा अगाडि त पूर्व राजासँग लन्च गरेर ब्रेकफास्ट गरेको कुरादेखि लिएर 1.5-2 घन्टा गफ गरेको कुराहरू पनि आयो।
त्यो कुरा उहाँहरूको कुरो होला। हेर्नुहोस्, अब मलाई जहाँसम्म लाग्छ चुनावमा दुवैजनाले भेट्यो भने मैले थाहा पाएको छु, दुवै पक्षले अब पाएको छु। अब चुनाव भइसकेपछि उहाँले चाहिँ मलाई यसो अन्याय भयो भन्ने कुरो उहाँले भन्दै आउनुभयो। अब यो विषयमा यही विषयलाई लिएर चाहिँ नि उहाँले पार्टीलाई लेखेर पनि दिनुभयो पहिलो चिठी। त्यो चिठी लेखिदिइसकेपछि हामीले पदाधिकारीहरू भनौँ न हामीले छलफल पनि गरे। छलफल भने
उहाँले चाहिँ समय सीमा चाहिँ यो स्थानीय तहको निर्वाचनको मिति घोषणा अघि नै मेरो पत्रको जवाब चाहिँ आउनु पर्यो भन्ने थियो।
होइन पहिलो चिठीमा त्यस्तो थिएन। हेर्नु, पहिलो चिठीमा चाहिँ हामीले छलफल गरे, एकपल्ट चाहिँ एकजना साथी आउनु भएन। हेर्नु, अब हामी दुईजना थिएन पदाधिकारीहरू, हामीहरू चाहिँ नि अध्यक्षलाई हामी छलफल गरे यसलाई कसरी सम्बोधन गर्ने त भन्ने। केन्द्रीय समिति पनि यो विषय प्रवेश गर्यो, के सदस्य त्यहाँ चाहिँ नि के अरे दोहोरी जस्तो चल्यो। हेर्नुहोस्, अब 8जनाले केन्द्रीय समितिमा कुरो उठ्दाखेरि अब यो चाहिँ छानबिन हुनुपर्छ भने 4जनाले अब छानबिन नगर्ने हुनुहुन्न, किन राजसंस्थाको विषयमा किन राजाको विषयमा किन गर्ने भन्ने कुरा पनि भयो। त्यसलाई त्यसैमा चाहिँ नि अब यो विषय प्रवेश नगरौँ भनेर अध्यक्ष त्यही दिनै चाहिँ नि उहाँले त्यसलाई थन्को त्यो दिन त लाग्यो।
तर अहिलेका अध्यक्ष त राजेन्द्र लिङ्गदेनले त कमल थापाको घरमै गएर कुरा गर्नुभयो नि।
राजेन्द्र लिङ्गदेन होइन होइन थन्क्यो त्यो कुरा। थन्केपछि पछि हामीले चाहिँ नि पदाधिकारी होइन यो यसरी थन्को हुन, यो कुरो टुङ्ग्याउनु पर्छ भनेर हामीले छलफल गरेँ। म डिटेलमा भन्दैछु। त्यो हुँदाखेरि चाहिँ नि हामी छलफलको क्रममा थिएँ र चाहिँ कसरी गर्ने सम्पादन गर्ने भन्ने कुरामै थिएँ। त्यसपछि के त्यो गर्दा गर्दा के यताउति पर्दा पर्दा त्यो कोरोनादेखि लिएर के के गर्दाखेरि यो थन्किँदै गयो। हेर्नुहोस्, होइन हजुर हजुर
के यस्तो हुनसक्छ, राप्रपाबाट अध्यक्षमा पराजित भइसके पछाडि अब शक्ति त आफ्नो आफ्ना रहेन, यो शक्ति चाहिँ अब कसरी कायम गर्ने भन्ने हिसाबले एउटा शक्ति उपार्जन गर्नको लागि पूर्व राजालाई दोष दिइसके पछाडि त त्यहाँबाट उम्किन पाइन्छ भन्ने कमल थापाको आशय पनि हुनसक्ला।
होइन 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 त्यो उहाँको आशय के होला कसो उहाँै जान्नुहोस्, त्यो मैले जान्ने कुरा भए मैले
तैपनि तपाईँ पनि त्यही प्यानलबाट चुनाव लडेर निर्वाचित भएको उठबस गरेको हिसाबले त तपाईँले लेखाजोखा त गर्नुभएको छ नि।
होइन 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 अब त्यो उहाँहरूको कुरा होला, त्यो कुरा मलाई थाहा, मेरो कुरा विषय पनि भएन, म त्यो कुरा भन्न नै चाहन्न, म त्योपट्टि म प्रवेश गर्न चाहन्न। मेरो कुरा यति हो कि त्यो छलफल क्रममा थिए र कोरोना भएकोले रोकिएको थियो। फेरि दोस्रो चिठी पनि उहाँको आयो। आएपछि झन् हामीले यो विषयमा चाहिँ नि छलफल गर्नुपर्छ भनेर हामी पदाधिकारी वर्तमान अध्यक्ष राजेन्द्र चाहिँ नि यसलाई लिङ्गदेनलाई हामीले दबाब दिने गए र त्यसको साथसाथै यही क्रममा चाहिँ नि चिठी झन् दोस्रो चिठी आयो, झन् थप हामीले बढी उहाँलाई पेल्न थाले। हेर्नुहोस्, यसै सन्दर्भमा चाहिँ नि कुरा गर्दा गर्दा चाहिँ नि अस्ति शुक्रबारको दिन चाहिँ उहाँ मकहाँ के अरे बिहिबार उहाँले फोन गर्नुभयो, अब बुनियाजी एकपल्ट भेट्नु पऱ्यो भनेर भन्नुभयो। ठिक छ, कति तपाईँले बिहान मैले भर्खर चाहिँ नि कोरोनाले चाहिँ नि ऊ भयो ठिक भयो, रेस्ट गरेँ, अब यो चाहिँ नि भोलि पर्सि एकपल्ट भेटौँ न भनेर भने, म आउँ कि ए हुन्छ म आउँछु तपाईँका, मैले भने उहाँलाई। भनेपछि म शुक्रबार चाहिँ नि उहाँले शुक्रबार आउनु नि त्यसो भने शुक्रबार चाहिँ म 10 बजी टाइम दिएको थिएँ।
पार्टी कार्यालय जानुभयो?
होइन होइन कमलजीले गर्नुभएको थियो। अनि म शुक्रबारमा आउँछु भने उहाँको म 10 बजी पुगेँ भनेर आउँछु आइपुग्छु भने म टाइममा फेरि पङ्क्चुअल छु। अनि म चक्रपथतिर मोड्दै थिएँ, उहाँले बुझ्यो भने चाहिँ म आफै आउँछु भने, म त यहाँ आइसक्यो भने, होइन होइन म आफै आउँछु, चिया खानुहुन्छ आउँछु भन्नुभयो। उहाँ चाहिँ नि त्यसपछि म फर्केँ, उहाँ करिब 11:30 बजीतिर उहाँ आउनुभयो र उहाँले त्यो 5वटा विषय 3वटा विषय दिएर जानु, एउटा सैद्धान्तिक विषय, एउटा चाहिँ नि के अरे कसरी म्यानेजमेन्ट गर्ने विषयमा, भावी राजनीति कसरी पार्टी कसरी लाने भन्ने विषयमा कुरा, यो विषयमा कुरो टुङ्ग्याउनु पऱ्यो, तपाईँले टुङ्ग्याउनु गर्ने गर्नुहोस्, होइन भने मसँग टाइम छैन भन्ने भने मैले के कुरा गर्नुभयो तपाईँले, के को टाइम छैन, अब छलफल हुन्छ यो विषयमा भने। फेरि हाम्रा चाहिँ जुन उहाँको लिस्टमा परे जति चाहिँ पदाधिकारीहरू हामी बसेर चाहिँ नि छलफल गऱ्यो। अध्यक्षलाई बोलाएर तपाईँ हजुर
भनेको तपाईँहरू चाहिँ कमल थापा र तपाईँ मात्रै त्यसमा चाहिँ वार्तामा सहभागी हुनुहुन्थ्यो त्यो तपाईँको घरमा?
म चाहिँ मेरो घरमा हामी दुईजना मात्रै थिएँ, तर उहाँले तिनवटा कुरा, एउटा सैद्धान्तिक विषय क्लियर हुनु पऱ्यो, अर्को चाहिँ नि त्यो पार्टी म्यानेजमेन्ट कसरी गर्ने हो त्यो चाहिँ एउटा चाहिँ त्यो गर्नु पऱ्यो, र भावी पार्टी कसरी लाने भन्ने विषयमा उहाँले तिनवटा विषय उठाउनु भएको थियो, छुट्टै लेखेर यो विषय नै तय गर्नु पऱ्यो भनेर उहाँले भन्नुभयो।
के कुरो राख्नु उहाँले, के हुनुपर्छ?
मैले यो कुरालाई चाहिँ लिएर फेरि हामीहरू पदाधिकारी साथीहरू छलफल गरेँ, राजेन्द्र बाहेक राजेन्द्र पार्टी अध्यक्ष राजेन्द्रलाई फेरि हामीले चाहिँ भेटेर उहाँलाई बोलाएर ल यो कुरा चाहिँ छ, यो तपाईँले यो कुरा चाहिँ गर्नु पऱ्यो, यो कसरी गर्ने भन्दाखेरि चाहिँ उहाँले चाहिँ ठिक छ छलफल गरौँ भन्ने उहाँसँग भएको थियो। त्यसपछि चाहिँ नि अब शनिबार उहाँहरू चाहिँ भेट भएको खबर पाएँ।
अब त्यसपछि
तपाईँसँग भेट भएपछि राजेन्द्र लिङ्गदेन र कमल थापा बीच छलफल भयो।
भोलिपल्ट उहाँले भेट्नुभयो, ए छलफल भयो होइन। छलफल हुँदा एकदम मैले उहाँसँग सोधेन, बाहिरबाट एकदम चाहिँ राजेन्द्र अझ अध्यक्षसँग हाम्रो पूर्व अध्यक्षसँग भेट भयो, कमल दाईसँग भयो, हामी दुइटै भावुक भयो, यस्तो भयो उस्तो भयो, एकदमै चाहिँ राम्रो भयो यहाँ त्यहाँ भनेर चाहिँ अब त्यो विषयमा के गर्नुपर्छ गर्ने भन्ने उहाँले भन्नुभयो। त्यसपछि मैले यही विषयलाई चाहिँ अब छिटो गर्नु पर्यो भनेर उहाँलाई के अरे दुईवटा पूर्व अध्यक्षहरू लोकेन्द्र बच्चन र चाहिँ नि उसलाई उहाँ के अरे पशुपति शमशेरलाई मैले टाइम ल्याएको थिएँ हिजो, हेर्नुहोस् अस्ति नै अब यो 2 दिन अगाडि नै मैले टाइम ल्याएको थिएँ, उहाँ फल्ना दिन गरौँ भने हुन्छ भने मैले भने। अब अस्ति चाहिँ नि उहाँ के अरे ल चिया खान आउनु यसो त्यसो यहाँ चाहिँ दुर्गा पार्टी प्यालेसमा यस्तो कार्यक्रम छ, चिया खान बुझ्ने चाहिँ तपाईँ आउनुहोस् भन्यो भने ठिक छ म आउँछु भनेर चाहिँ अब जस्तै भनौँ अब हाम्रो परिवारकै भनौँ हामी तिनवटा, मेरै घरमा तिनवटा दुईजना केन्द्रीय सदस्य छ, हामीहरू सबै होइन हामी गयौँ, होइन गयो हामी, म चाहिँ नि अब मेरो भन्नु मेरै घरमा दुईवटा अरू केन्द्रीय सदस्यहरू चाहिँ उहाँलाई जानुपर्छ भनेर सबै हामी गएँ।
त्यहाँ चाहिँ 60 भन्दा बढी केन्द्रीय सदस्य सहभागी भएको भन्ने कुरा आयो।
उहाँले बोल्नुभयो कुरा के भन्नुभयो भने अब यो अगाडि होइन होइन थिएन, मैले उहाँलाई त्यो यो चिया खानु के कुरो थियो कि होइन राजेन्द्रसँग भेट भएको ब्रिफिङ गर्ने भन्नुभयो है।
भनेको पार्टी परित्याग गर्नु अगाडिसम्म तपाईँहरूलाई चाहिँ कमल थापाजीले जानकारी दिनुभएको थिएन।
अब राजेन्द्र चाहिँ नि लिङ्गदेनसँग भेटेको छ भने तपाईँहरूसँग ब्रिफिङ गर्नु छ है।
त्यो भेट त एउटा चाहिँ औपचारिकता निभाउने, पार्टीबाट अलग कसरी हुने भन्ने द्वेष देखाउने, त्यस पछाडि हेटौँडामा गएर पार्टी परित्यागको घोषणा गर्ने र त्यस पछाडि अलग्गै पार्टी निर्माण गर्ने, मोटामोटी त्यही अनुरूपको उहाँको।
हजुर होइन त्यस्तो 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 थिएन, होइन होइन त्यस्तो त्यहाँ एउटा झलक उहाँ दिनु भएन। अनि उहाँ र म सँगै बसेको थिएँ। अनि चाहिँ उहाँले 15 मिनट जति उहाँले भन्नुभयो अब यस्तो भयो उस्तो भयो चाहिँ नि अब म चाहिँ अहिले पनि 1% 90% म पार्टीभित्र बसेर गर्छु, यो कुरा सम्पादन हुनुपर्छ, यो चाहिँ मेरो होइन भने म 5-7 के अरे अझै भनेको छैन, 5-7 दिनपछि गरे पनि हुन्छ, यो सम्पादन हुनु पर्यो। स्थानीय चुनाव चाहिँ हुने आइरहेछन्, चाहे आज भोलि नै घोषणा हुन्छ होला, तर चाहिँ यो चाहिँ नि
तर पार्टीले त भोलि पदाधिकारी बैठक राखेर कमल थापाजीको मागको बारेमा चाहिँ सम्बोधन गर्ने भनेको थियो।
हजुर अनि म डिटेल आउँदैछु है, होइन त्यस कारणले म होइन म तपाईँलाई डिटेलमा आउँदैछु।
त्यो सम्बोधन हुनुभन्दा अगाडि उहाँले पार्टी परित्याग गरिदिनु भयो।
त्यसपछि चाहिँ मलाई चाहिँ उहाँले मैले के तपाईँ कहिले आउनुहुन्छ, उहाँको फेरि बोल्ने कार्यक्रम उहाँले भन्यो, सिधै हामीले सुने। त्यसपछि चाहिँ नि हाम्रा साथीहरू भन उही फेरि उहाँको पछि जितेको चाहिँ नि पदाधिकारी बसेर ल अब चाहिँ यस्तो भयो, अब छिटो चाहिँ नि ल राजेन्द्रलाई चाहिँ पार्टी अध्यक्षले टाइम लिनु पऱ्यो भनेर हिजो चाहिँ उहाँलाई हामीले चाहिँ यो कुरा तुरुन्तै बैठकबाट गर्नु पऱ्यो भनेर चाहिँ नि हिजो 3 बजे राजेन्द्र हाम्रो पार्टी अध्यक्ष अहिले वर्तमान पार्टी अध्यक्षलाई टाइम ल्याएको थियो, हेर्नु 3 बजे हेर्नुहोस्। अब 3 बजेभन्दा अगाडि चाहिँ नि मेरो चाहिँ दुईवटा पूर्व प्रधान लोकेन्द्र चन्द र चाहिँ नि पशुपति शमशेरसँग लोकेन्द्र उहाँसँग 1 बजे, त्यहाँ 2 बजे 2:30 बजे चाहिँ नि अब पशुपति शमशेरसँग भेटघाट कार्यक्रम थियो, यही विषयमा छलफल थियो। अनि हिजो चाहिँ नि म पुगेँ, म पुग्नुभन्दा मैले बिहान फेरि उहाँलाई के कुरा गरेँ भने हाम्रो यसरी चाहिँ नि मैले उहाँ हेटौँडा हुनुहुन्थ्यो, मैले करिब 9 कि 10 बजीतिर मोबाइलमा मैले उहाँलाई फोन गरेँ, हेर्नुहोस् अब आज हाम्रो चाहिँ अध्यक्षसँग भेटघाट छ, हेर्नुहोस् 3 बजे टाइम ल्याएको छ, यो विषयमा दह्रोसँग गर्छु, यो विषय चाहिँ सही सम्बोधन हुने जस्तो छ। उसको बिहान कुरा हुँदाखेरि होइन ठिक छ सम्बोधन तपाईँले जो राख्नुभएको कुरामा छलफल गरौँ, म योभन्दा विशेष तपाईँले जुन कुरा राख्नुभएको छ म त्योभन्दा बढी चाहिँ नि म सबै साथी तपाईँहरूलाई भनौँ होला भन्ने कुरा भयो। हेर्नुहोस् त्यो हजुर म अहिले
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले यो जुन यो घटनाक्रम बताइरहनु भएको छ नि, तपाईँलाई चाहिँ के लाग्छ भने कमल थापाजीलाई पदाधिकारी बैठकले उनको मागको सम्बोधनको बारेमा जे जस्तो चाहिँ नतिजा सार्वजनिक भए तापनि उहाँले ढिलो चाँडो त पार्टीमा बस्ने चाहना त पहिलेदेखि राख्नु भएको थिएन, होइन?
म स्टोरी तपाईँलाई सुनाइदिन्छु होइन हजुर होइन होइन हजुर
पहिला राजेन्द्र लिङ्गदेन प्यानलबाट पनि अब पार्टीबाट पराजय भइसके पछाडि, अध्यक्षबाट पराजित भइसके पछाडि कमल थापा पार्टीमा रहन नसक्ने आकलन त पहिलेदेखि गरिरहेकै हो, होइन? तपाईँलाई के लाग्छ, यो पदाधिकारीले एउटा निचोड निकाल्दैमा कमल थापा चाहिँ पार्टीमा रहने सम्भावना थियो र?
होइन होइन म तपाईँलाई एउटा डिटेलमा मैले भन्नु पऱ्यो नि, किनभने म चाहिँ अब यसमा प्रत्यक्ष संलग्न भए मान्छे पऱ्यो नि हजुर उहाँ दुई। अब त्यसपछि मैले तपाईँले यो कुरामा आउँछु, तपाईँको प्रश्नको जवाबमा म आउँछु। त्यसपछि चाहिँ नि मैले उहाँलाई हिजो फोन गरेँ बिहान 10 बजे मैले फोन गरेँ, अब यो अस्ति यस्तो भएको छ, अब आज हामी विशेष तगडा स्वरूप चाहिँ अध्यक्षलाई चाहिँ नि दबाब दिन्छु र त्यो यदि तपाईँले यो गर्नु भएन भने हामीले अरू कुरो सोच्नुपर्ने कुरो हुन्छ भने मैले उहाँलाई यही शब्द भने।
10 बजे फोन गर्नु तपाईँले। दबाब दिन्छु भन्नुभयो।
अब यो चाहिँ फोनमा रेकर्ड भयो भने थाहा हुन्छ नि होइन, अब यो मैले के बोलेँ भन्ने कुरा है चेक गर्यो भने थाहा पाइन्छ नि।
हो हो हो।
त्यसको साथै मैले उहाँलाई के भन्यो भने यो मैले भने यो हिसाबमा गर्छु र तपाईँले नचाहिने काम नगर्नुहोस् है, अहिले के डिसिसन नगर्नु भने चाहिँ मैले, किनभने मलाई के सङ्केतहरू चाहिँ नि उहाँले अब नयाँ पार्टी खोल्ने या के भन्ने कुरा मलाई बिहान एकजना साथीले खबर गरिसकेको थियो हेर्नुहोस्, तर मैले पत्याएको थिएन होइन। तर जसलाई उहाँले भन्नुभयो त्यो मान्छेले मलाई चाहिँ यस्तो छ भन्यो मलाई, मैले अनि
उहाँले चाहिँ पार्टी परित्याग गर्नको लागि काठमाडौँबाट हेटौँडै जानुपर्ने कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
होइन त्यो त मलाई थाहा भएन। अब म यस टुङ्गी यो लाइन टुङ्गी त्यस कारणले म चाहिँ नि 1 बजे उहाँ उसको पुग्दाखेरि पूर्व प्रधान लोगनजीको पुग्दाखेरि उहाँले के भने भर्खर राजेन्द्र चाहिँ आएर गयो। उहाँले के भन्नुभयो भने अब यो चाहिँ नि म पदाधिकारी बैठक बोलाउँछु, पदाधिकारी बैठक बोलाएर चाहिँ नि यो तपाईँको अध्यक्षमा भनौँ या चाहिँ नि पूर्व अध्यक्ष तपाईँहरू 3जना अर्को 4जना भए पनि ती उहाँ बस्नुहुन्न, 3जना अब प्रधानमन्त्रीज्यू, पशुपति शमशेर, डाक्टर लोनी र अध्यक्ष उपाध्यक्षमै 1-2 जना र महामन्त्री राखेर एउटा कमिटी बनाउँ बढाउँ। यो कमिटीले चाहिँ नि तपाईँले जे निर्णय गर्नुहुन्छ म चाहिँ तयार छु, तपाईँले जे भन्नुहुन्छ भनेर उहाँले त्यो यो भन्न आए। तर मैले चाहिँ नि के भन्यो भने यो कमिटी सबै बनाउनु भन्दा पनि अब एउटा ती तपाईँहरूको पदाधिकारी बैठक बोलाएर छ, यो पदाधिकारी बैठकमा चाहिँ नि यही टुङ्ग्या भइहाल्छ, अब बरु चाहिँ नि मैले त्यो भनेर भने। त्यस कारणले मैले चाहिँ अहिले हाम्रो चाहिँ नि पूर्व कानुन मन्त्री निरञ्जन थापालाई बोलाएको छ, उहाँ त कानुनी मान्छे पनि हो, त्यस कारण मैले पनि ड्राफ्ट बनाएको छु। अब यो दुइटै ड्राफ्ट चाहिँ किन समिति बनाउनु, दुइटैले चित्त बुझाए, राजेन्द्रलाई अध्यक्षलाई देखाउँथ्यौँ, पूर्वाध्यक्ष वर्तमान दुइटैले देखाउँ, सहमति भइहाल्यो नि भन्यो।
भनेको पार्टी पदाधिकारीको बैठकले निर्णय जुन आउँछ त्यो निर्णयले गर्दाखेरि पार्टी छान्न झन् गाह्रो हुने हिसाबले चाहिँ त्यो पदाधिकारी बैठक अगाडि नै पार्टी परित्याग गरिदिनु उहाँले।
लोक बैठकमा गर्ने होइन, उहाँले के अरे वर्तमान अध्यक्षले पूर्व प्रधानमन्त्रीले के भन्न जानुभएको रहेछ भने समिति बनाऊ, यो पदाधिकारी पछि बिहिबार बैठक बसेर समिति बनाऊ, समितिको अध्यक्ष यहाँ नै हुनु पर्यो, अथवा चाहिँ तिनवटा चाहिँ अर्को दुईवटा पूर्व अध्यक्षहरू सदस्य हुनु पर्यो, अब उपाध्यक्ष दुईवटा उपाध्यक्ष र एउटा महामन्त्री कति थप्नुपर्छ, कमिटी गरौँ, त्यो कमिटीले चाहिँ नि तपाईँले जे निर्णय गर्नुहुन्छ त्यो स्वीकार्ने भन्ने राजेन्द्रले उहाँलाई बनाएर छ। अनि त्यसपछि उहाँले के जवाब त्यो होइन कमिटी बैठक त बसौँ, त्यही समितिबाटै गरौँ न, म पदाधिकारी समितिबाटै यो निर्णय गरौँ भनेर म यो चाहिँ समिति नबनाउँ भनौँ, बरु चाहिँ नि त्यो उहाँले त्यो जवाब दिएर छ। अनि त्यसलाई कस्तो किसिमको दिने त भनेर चाहिँ नि पूर्व मन्त्री निरञ्जन थापालाई बोलाएर उहाँ ड्राफ्टिङ गर्दै दुईजना ड्राफ्टिङ गरेर बोलाएको छ भने उहाँ नै आउनुभयो, झन् हामीहरू ड्राफ्ट कसरी गर्ने त भन्ने त्यहाँ छलफल गर्दै थिएँ
भनेको तपाईँहरूको छलफल, तपाईँहरूको चाहिँ एउटा चाहिँ सहभागितालाई पनि उहाँले लत्याइदिनु भयो।
गर्दै हजुर हजुर छलफल हामीहरू गरिरहेको थियो। तर के भने आउँदाखेरि चाहिँ नि उहाँको चाहिँ नि यस्तो गयो भने मेसेज आयो, म आफै छक परेँ हेर्नुहोस्। अब त्यो छक परेपछि ल अब के को ड्राफ्ट गर्ने, उहाँले त पार्टी त त्यागिसक्नुभयो, अब हामीले के गर्ने भने हामीहरू दुईजना उठेर आएँ र सिधै म चाहिँ फेरि पशुपति शमशेरका नि उहाँ पूर्वाध्यक्षका भेट्न गएखेरि उहाँहरू पनि यो विषयमा चाहिँ नि उहाँ र चाहिँ नि हाम्रो पूर्व मन्त्री ठाकुर प्रसाद छलफल गरिरहेको छ। त्यही मेसेज आएपछि उहाँहरू पनि अब के गर्ने त भनेर चाहिँ उहाँ नै बोलायो, म नि अब तिनजना छलफल गर्ने भनेको रहेछ है।
तपाईँले 10 बजे फोन गर्नुभएको थियो कमल थापालाई, त्यस पछाडि अप्रिय घटना हुँदैछ भने मैले थाहा पाएको छु, तपाईँले सम्झाउनु पनि भयो, तर 1 बजे उहाँले पत्रकार सम्मेलन गरिदिएर पार्टी परित्यागको घोषणा गरिदिनु भयो।
हजुर तर हजुर तर मैले हजुर हजुर मैले हजुर त्यो मैले भन्नु खोजेँ हिजोको मैले चाहिँ नि फेरिस्ता कस्तो हो के भन्नु भने चाहिँ उहाँ आउँदा उहाँहरू छक परेर बसिरहेको छ, उहाँले निर्वाचन आयोगको पनि छलफल गरेको छैन होइन, यो चाहिँ नि पार्टी दर्तै गर्ने भए भने अझ चाहिँ नि फागुनभरि टाइम पाउँछ रे भन्ने चाहिँ नि निर्वाचनको विशेष सूत्रबाट उहाँले छलफल गर्दाखेरि पशुपति शमशेरले चाहिँ नि अब पूर्वाध्यक्ष पशुपति शमशेरले चाहिँ यो कुरा मलाई भन्यो क्या।
हो,
अब हामी पनि छक पऱ्यो, अब यो त छलफलै गर्नु पर्ने, उहाँले पार्टी त्याग गरेपछि भन्ने कुरा नि उहाँले भन्नुभयो। अब कुरा आयो, त्यसपछि हामीले तुरुन्तै के अरे यो बैठक बोलाए, अरे पदाधिकारी काठमाडौँ भ्यालीभित्र जति भएको त्यो बैठकले उहाँलाई चाहिँ के अरे पुनर्विचार गर्नु र भनेर चाहिँ हामीले भनेका छौँ। र त्यसको चाहिँ नि अझ पनि उहाँको मागहरू सम्बोधन हामी गर्छौँ। यो स्थितिमा छ।
तपाईँलाई त्यस्तो लाग्छ पुनर्विचार गर्नको लागि आग्रह गरिएको र पत्रकार सम्मेलन मार्फत चाहिँ पार्टी परित्याग गरेको भारी मन लिएर चाहिँ पार्टी चाहिँ अलग भएको उहाँले घोषणा गरिसक्नु भएको छ।
होइन, हजुर
उहाँको चाहना त अब राजतन्त्रलाई चाहिँ छाड्ने, हिन्दू राष्ट्रको एजेन्डा उठाउने, नयाँ पार्टी गठन गर्ने, त्यो लाइनमा उहाँ अगाडि बढिरहनु भएको छ नि। तपाईँहरूले चाहिँ आग्रह राखेर, निवेदन राखेर त्यो पुरा होला र?
होइन, अब एउटा कुरा यसो क्या हो, अब मुख्य कुरा के हो भने उहाँ जस्तो पार्टीमा यत्रो अध्यक्ष परेछन्, 15-16 वर्ष अध्यक्ष भएर चलाएको मान्छे हेर्नुहोस्, अब ले यसरी पार्टी त्याग गर्दा भन्ने हामीले सोचे पनि थिएन। यो एक अचम्भित कुरो हो होइन, स्वाभाविक कुरो पनि होइन, अस्वाभाविक कुरो हो। हेर्नुहोस्, अब त्यति मात्रै होइन कि उहाँको चाहिँ यो पार्टी अब हामी पहिला राप्रपा गठन, पछि उहाँले राप्रपा छोडेर राप्रपा नेपाल गठन गर्यो।
नेपाल गर्नुभयो।
राप्रपा चाहिँ नि गठन हुनमै चाहिँ हामीले यस्तो जोखिमहरू मोलेर गए कि चाहे बनेवाको घटना भनौँ, चाहे चाहिँ वीरगन्जको घटना भनौँ, यावत यो यस्तो घटना त कति खरि जाने जोखिम गरेर हामीले यो पार्टी गठन गरे हेर्नु त्यो बेला हेर्नुहोस्। अब जोखिम त्यसपछि चाहिँ नि अब उहाँहरू कोही जनकपुरको घटना भनौँ हेर्नुहोस्, जाने जाने त्यस भयो।
ज्यान जोखिम गरेको त्यसको लाभ पनि मिल्यो नि त फेरि।
अब पछि हजुर
अब चाहिँ हामी सिधा सिधा कुरा गरौँ, अब चाहिँ राप्रपा के गर्छ? तपाईँ चाहिँ कमल थापाको पछाडि लाग्नुहुन्छ कि राजेन्द्र लिङ्गदेनसँग चाहिँ यो राप्रपामा चाहिँ अब पार्टी बनाउनुतर्फ लाग्नुहुन्छ कि? कमल थापा त के भनिदिनुहुन्छ, 100 जनाभन्दा बढी मसँग छन्, पदाधिकारी पनि मेरै वर्चस्व छ, अब नयाँ पार्टी गठन हुन्छ, राप्रपा रहँदैन, राप्रपाको ठाउँमा नयाँ नाम रहन्छ भन्ने कुराहरू आइरहेको छ।
होइन खै अब त्यो पहिलो कुरो त हामी अहिले यो निष्कर्ष हामी पुग्दैनौँ, किनभने उहाँलाई हामी रिक्वेस्ट गरेका छौँ। आज पनि उहाँलाई भेटेर उहाँले भन्यो, मैले सोधेको थिएँ म भोलि आउँछु, उहाँले हिजो मसँग कुरा गर्दा म भरे आउँछु, भोलि तपाईँ आज भेट्ने भन्ने उहाँले कुरो भन्नुभएको थियो। पार्टी त्याग गर्ने कुरा र नयाँ पार्टी खोल्ने कुरा उहाँले कतै मलाई एक शब्द पनि उहाँ छोड्नु भएको छैन। हेर्नुहोस्, यस कारणले म के भन्छु भने आज पनि हामी उहाँलाई चाहिँ अनुरोध गर्छौँ, पार्टीमा बस्नुहोस्, पार्टी आउनुहोस् र हाम्रो तपाईँको माग सम्बोधन गराउन हामी तत्पर छौँ भन्ने कुरा चाहिँ नि म आज पनि उहाँलाई भेटेर कुराकानी गर्छु। अब त्यस कारणले गर्दाखेरि अहिले कता जाने उसो जाने भन्ने कुरा पनि त्यो चाहिँ अब ऊ कुरा छैन। अब जब तपाईँले मेरै कुरा प्रश्न सोध्नु म प्रश्न भनिदिन्छु। म राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्ने मान्छे हो, यो एजेन्डा जहाँ हुन्छ म त्यहीँ हुन्छु।
भनेको यस हिसाबमा तपाईँको भनाइअनुसार चाहिँ अब कमल थापाले पार्टी अलग्गै पार्नुभयो भने तपाईँ चाहिँ कमल थापापट्टि लाग्नुहुन्न,
होइन, त्यो कुरा भन्ने कुरा अब राजनीतिक डिसिसन गर्ने भए पछि कुरा मैले मात्रै डिसिसन
किनभने अब राजतन्त्रको वकालत त कसरी गर्ने? निर्मल निवासले दरबारले चाहिँ मेरो पराजयमा भूमिका खेलेको भनेर त उहाँले पटक पटक आरोप लगाउनु भयो।
होइन
त्यही आरोपलाई खण्डन गर्न नसक्दा, त्यही आरोप माग सम्बोधन नहुँदाखेरि उहाँले यो अप्रिय निर्णय लिनु परेको छ भने अब तपाईँ कमल थापासँग रहने सम्भावना त कमै देखिरहेको छु मैले।
होइन, सम्बोधन त मुख्य कुरा उहाँलाई त एउटा कुरो त के भने सम्बोधन गर्ने सबै तयारै भइसक्यो नि त, हामीले वातावरण बनाइसक्यो नि त। उहाँले मलाई जुन जिम्मा दिनुभएको थियो तिनवटा बनाएको, त्यो विषय मैले अब पूर्व अध्यक्षहरूलाई कुरा गर्ने गरेँ, वर्तमान अध्यक्षलाई कुरा गर्ने गरेँ, हाम्रो ग्रुपलाई कुरा गर्ने गरेँ। एउटै चाहिँ कुरा के भने सबै कुरा चाहिँ हामीले चाहिँ अब त्यो फाइनलतिर जाने बेलामा र उहाँलाई इन्डाइरेक्ट रूपमा यस्तो हुँदैछ भने उहाँलाई थाहा छ भने मैले त भनेको छैन त भन्ने कुरा हेर्नुहोस्। अब तर चाहिँ नि के यो चाहिँ अब समिति गठन गर्ने कुरा मैले भनेको छैन हेर्नु, तर यो समिति गठन गर्ने कुरा पनि अर्को च्यानल मार्फत उहाँको पुगेको छ भने उहाँको रिलेटिभबाट पुगेको छ भन्ने कुरा हिजो अध्यक्षले मलाई भन्थे हेर्नुहोस्, अध्यक्षले उहाँले भन्नुहुन्थ्यो।
भनेको तपाईँले चाहिँ के देख्नु भएको छ?
त्यस कारणले
कमल थापाजी चाहिँ तपाईँहरूले आग्रह गरेर अब उहाँको माग सम्बोधन गरेर फेरि राप्रपामा फर्काउने तपाईँहरूको जुन अभियान अथवा तपाईँहरूको उद्देश्य छ, त्यो तपाईँहरूको चाहिँ उद्देश्य अनुरूपमा आउने सम्भावना तपाईँले देखिरहनु भएको छ?
हजुर
उहाँले त भनिरहनु भएको छ नि, मसँग चाहिँ यति केन्द्रीय सदस्य छन् होइन, 100भन्दा बढी केन्द्रीय सदस्य मसँग छन्, पदाधिकारी मसँग छ, अब मलाई के को पिर अर्को पार्टी गठन गर्नको लागि?
होइन, अब यो मुख्य कुरो के भन्यो भने यो राजनीति भन्ने ख्यालटेटा कुरो होइन हेर्नुहोस्, राजनीति भन्ने कुरो बडो सोच विचार गर्नुपर्छ। राजनीति भने त देश बनाउने कुरो हो नि त, राष्ट्र बनाउने कुरो हो नि त हेर्नुहोस्। र राष्ट्र बनाउने र त्यो जनतालाई चाहिँ नि विश्वासमा लिएर अगाडि बढ्ने भने राजनीति त्यो गर्छु भनेर नै पार्टी खोलेर जाने त हो नि होइन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अहिले अब हामी आज पनि म त के विश्वास छ भने उहाँ फर्किन हामी कोसिस गर्छौँ, फर्काउने कोसिस गर्छौँ। सम्बोधन हुने भए के चाहिँ लागि गर्ने त? जुन कुरा तपाईँले माग्नुभयो त्यो कुरा चाहिँ नि के अरे सम्बोधन गरिसकेपछि त अनि तपाईँले भन्ने बाटो कहाँ त, अनि के भन्ने त?
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले राप्रपामा कमल थापासँग धेरै लामो समयसम्म उठबस गरेको व्यक्ति होइन, र पार्टीमा चाहिँ नयाँ नेतृत्वमा राजेन्द्र लिङ्गदेन आइसके पछाडि उहाँको नेतृत्वमा चाहिँ कमल थापालाई बस्न अलिकति असहज भएको हो कि?
हजुर
तपाईँले चाहिँ कमल थापाको स्वभावलाई चाहिँ मूल्याङ्कन गर्नुभयो होला नि त।
होइन, अब मुख्य कुरा हामी राप्रपा उठा भएको झन्डै के अरे 31 वर्ष पहिलो हामी लगाइरहेछौँ हेर्नुहोस्। 31 वर्षको दौरानमा उहाँसँग चाहिँ अब हामी बिचमा अब 12-13 वर्ष ग्याप भयो हेर्नुहोस्। अब म राप्रा उहाँ राप्रपा नेपाल थिएँ, त्यस कारणले गर्दाखेरि अब अहिलेको परिस्थिति हेर्दाखेरि उहाँ मिल्न आउन सक्नुहुन्छ, उहाँ कहिले इमोसनल व्यक्ति पनि हो, फेरि अब उहाँ इमोसनल व्यक्ति पनि हो हेर्नु। त्यस कारणले गर्दाखेरि म ठ्याक्कै यही अहिले भन्न सक्दैन, तर झिन आशा त मैले गरिरहेको छु, तैपनि हामी सबैले भन्दाखेरि हुन्छ कि भन्ने कुरो चाहिँ आशा त गरिरहेको छु हेर्नुहोस् होइन।
भनेको जुन एउटा चाहिँ आशा चाहिँ एउटा चाहिँ तपाईँहरूको पार्टीमा सर्वसाधारण देखाइरहेका थिए होइन, एकातर्फ स्थानीय तहको निर्वाचन वैशाख 30 मा घोषणा भएको छ, अर्कोतर्फ त्यो अगाडि नै पार्टीमा चाहिँ यो खालको विभाजनको रेखा कोरिसकेको छ भने अब राप्रपा के भनेर चाहिँ मानिसको चाहिँ आशा चाहिँ जगाउनु, तपाईँहरूलाई चाहिँ चुनौती थप्यो नि त।
हजुर हजुर होइन, अब तपाईँले अर्कैकै कुरालाई म जवाब दिन्छु। योभन्दा पनि मुख्य कुरा के भने यसपालि उम्मेदवार हुन मलाई पनि धेरैले बल गरे, यहाँले पनि सोध्नु भएकै थियो होइन। अब म चाहिँ उम्मेदवार हुन मैले दुईवटा कुरा सम्झेको थिएँ, भनेको थिएँ सबै। यो चाहिँ कैयौँ साथीहरूसँग अहिले पदाधिकारी भएको साथीहरूसँग नै मेरो चाहिँ कुरा भएको थियो होइन। अब यो जेनेरेसन नयाँमा जानु पऱ्यो यहाँ त्यहाँ भन्दा होइन। अब यो पहिलो हाम्रो चाहिँ पार्टीको अध्यक्ष वर्तमान अध्यक्ष कमल थापालाई उहाँको चाहिँ म्यानेज नगरेको त हुँदैन। उहाँ फेरि चाहिँ तपाईँले होइन भने त मै उठ्न तयार छु, म उठेर चाहिँ नि भोलि चाहिँ नि पार्टी फुट्यो भने के मान्ने र त भन्ने मेरो चाहिँ नि मान्यता थिए हेर्नु। त्यस कारणले गर्दा म उम्मेदवारबाट पछि हटेर अझ म चाहिँ साथीहरूले म उपाध्यक्ष उठ्ने पनि थिएन, साथीहरूले उठ्नु त पर्छ यहाँ त्यहाँ भनेर मैले उठ्या मात्रै हो हेर्नुहोस्। तर अहिले चाहिँ के लाग्छ भने मलाई के लाग्छ भने मैले अघि नै उहाँलाई हामी फेरि हामी कोसिस गर्छौँ। उहाँ हिजो आइसक्नुभयो के अरे, अब फोन अघि आउन हिजो राति नै गएर फोन लागेन, आज पनि म चाहिँ मोबाइल गर्ने कोसिस गर्छु, भेट्ने कोसिस गर्छु, मनाउने कोसिस गर्छु, तपाईँको चाहिँ यो मागहरू पुरा हुन्छ भन्ने चाहिँ तिर म लाग्छु। मान्नुहुन्छ मान्नुहुन्न उहाँको कुरो हो होइन।
हामीसँग समय सकिएको छ। अब धेरैभन्दा धेरैले चाहिँ कमल थापा फेरि पार्टीमा फर्किने सम्भावना एकदमै न्यून रहेको कुरा बताइरहेका छन्।
हजुर हजुर हजुर
आशा गरौँ यहाँहरूले फकाएर आशा देखाएर उहाँलाई पार्टीमा फेरि पनि भित्राउनुहुन्छ अथवा राप्रपा विभाजन भएर अर्को पार्टी गठन गरेर कमल थापाले नयाँ पार्टी गठन हुन्छ, त्यो आगामी दिनले बताउला।
हजुर हजुर
हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँलाई मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ। राप्रपाका नेता कमल थापाले पार्टी परित्याग गरेको घोषणा गरिसके पछाडि अब राप्रपा एक हुने अथवा राप्रपा फेरि पनि 2-3 हुने यो विषय यतिखेर चर्चामा आइरहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।